प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आरोही कल्याणकारी कोष स्थापना गर्ने घोषणा गर्नुभएको हो। उहाँले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने, आरोहणको व्यावसायिकता वृद्धिका निम्ति पहल गर्ने आश्वासन पनि प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ।
आरोही मध्ये अघि भर्खरै तेम्जी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने सरकारको लक्ष्य पूरा हुने दावी गर्नुभयो। उहाँले लक्ष्य पूरा गर्न पर्यटन व्यवसायी लगायत सबैबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो।
हिमाल जोगाउँ, मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ। यो लक्ष्य पुरा गर्नको निमित्त यो पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ।
यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको भन्दै 8000 मिटर माथिको हिमाल आरोहण गरेपछि मात्र सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने तर्क गर्नुभयो।
जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी दिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ।
8000 माथिका हिमाल आरोहणपछि मात्रै सगरमाथा चढ्न पाउने व्यवस्थाबाट नियमन र आरोहणलाई व्यवस्थित हुने मुख्यमन्त्री कार्कीको विश्वास छ।